सब एक्सनदेखि स्टोरीदेखि होइन, इमोसनल, फन्नी, कमेडी, अनि त्यसपछि पुरै हाम्रो एक्सन्सहरू सब छ होइन। नेपालमा चाहिँ योभन्दा अगाडि चाहिँ यस्तो मुभी आएको थिएन जस्तो लाग्यो कि।
यो लेभलको एक्सन
बब्बाल पुरै कमेडी पनि यति छ, अनि सबैको ऊ चाहिँ सबैले गरेको एक्टिङ चाहिँ यति दामी छ नि, त्यो नसोच्ने छ क्या, बलिउड लेभलको छ क्या। नेपालमा नि यस्तो मुभी बन्छ भनेर कसैले सोचेको थिएन क्या। हामीहरू आज बिहान आएको, हामीहरूले चाहिँ बिहान सुत्छौँ भनेर आएको कि, खासमा बिहान नै आएको, 8 बजीदेखिको सो। हामी चाहिँ अब के कस्तो होला, नयाँ हो, हेर्न गइदिउँ भनेर आएको होइन। हामीले हेऱ्यौँ, यसको यस्तो दामी छ नि स्टोरी, एकचोटि सबले हेर्नुपर्छ।
लास्टसम्म एकदम राम्रो लाग्यो।
के मन पर्यो हजुरलाई?
विराजको त्यो जाने फाइट अनि त्यो अनि महिलाहरूको त्यो हिरोनीको खेलेको एकदम राम्रो लाग्यो।
हजुरलाई कस्तो लाग्यो?
मलाई एकदम राम्रो, रुवायो पनि, एकदम रुवायौँ पनि, राम्रो पनि लाग्यो।
है, मन पर्यो है।
हजुर।
हजुरलाई कस्तो लाग्यो?
धेरै राम्रो हुन्छ।
राम्रो थियो, राम्रो थियो, बब्बाल। ओके, फिल्म कस्तो लाग्यो? एकदम फिल्म कस्तो लाग्यो भाइ? कस्तो के मन पर्यो भाइ?
दामी छ, दामी। एक्सन।
ओके, कस्तो लाग्यो?
सुपर छ। फर्स्ट पार्ट चाहिँ अलिकति अलि स्लो टाइपकै थियो, तर सेकेन्ड पार्ट चाहिँ एकदम बवाल छ।
एक्सन कस्तो लाग्यो?
एकदम सुपर एक्सन स्टार त त्यसै भनेको होइन होला। एकदम सबै आउनुहोस्, हेर्नुहोस्। अब के भनौँ, त्यही हो। हजुर, जय राम नाम सत्य।
धेरै राम्रो छ, धेरै राम्रो।
कस्तो लाग्यो फिल्म? हेलो, कस्तो लाग्यो फिल्म?
एकदम दामी एक्सन।
ओके, अलिकति यता आइदिनु, अलिकति यता। कस्तो लाग्यो?
एकदम राम्रो।
राम्रो राम्रो।
फिल्म चाहिँ एकदमै राम्रो छ। अनि एक्सन भन्दा पनि सुदूरपश्चिमको कला संस्कृति, त्यहाँको ठकुरी वंशको भाषा संस्कृति कलालाई सुदूरपश्चिमेली भाषामा अझै त्यहाँको एक्सन मात्रै नभएर नेपाली राजनीतिमा भएको अलिकति त्यहाँतिरको पनि चित्रण गरेको छ। एकदमै बवाल छ मुभी चाहिँ, एकदमै राम्रो छ।
मन पर्यो तपाईँलाई?
एकदम।
ओके।
एक्सन चाहिँ एकदम नेक्स्ट लेभल छ। अब हाम्रो हलिउड बलिउड भन्दा पनि कम छैन कि यो। जसले हलिउड बलिउड भनेर धेरै भनिरहेको हुन्छ नि, उनीहरूले यो फिल्म हेर्दाखेरि त्यो चाहिँ टेस्ट पाउँछ।
नेपालमा नेक्स्ट लेभलको फिल्म बनाएर चाहिँ
नेक्स्ट लेभलको फिल्म चाहिँ बन्यो विराज पहिलेदेखि नै एक्सन किङ चाहिँ हो होइन।
है।
यसमा त झनै त्यो के भने त्यो चाहिँ देखिन्छ क्या, अझ झन् राम्रो लाग्यो। अहिलेसम्म हेरेको सबै फिल्म राम्रो लाग्थ्यो, तर यो फिल्ममा चाहिँ उसको स्वागले अझ मन छोयो क्या।
ल देश खाने हो राम नाम सत्यलाई।
खान्छ खान्छ, गुजबम छ कि, गुजबम छ।
Thank you.
नयाँ नयाँ जस्तो लाग्यो मलाई एकदम।
दाइ, कतिपय दर्शकले बाह्र गाउँ भन्दा राम्रो छ भन्नुभएको छ, यसमा चाहिँ के भन्नुहुन्छ?
होइन, हुनु पनि पर्छ। हामीले सिनेमा राम्रो बनाउनै पर्छ। हामी हिजो जुन चिज गरेर आएको छौँ त्योभन्दा राम्रो अगाडि त गर्ने नै हो नि। हिजो बाह्र गाउँ मैले जसरी बनाएको थिएँ, मेरो कोसिस पनि के रहन्छ भने बाह्र गाउँ 2000 राम्रो होस् होइन। अब यसले पनि राम नाम सत्यलाई दर्शकले त्योभन्दा बढी रुचाइदियो भने त्यो त हामी इन्डस्ट्रीको लागि, मेरो लागि, सबैको लागि एकदमै जितको कुरा हो।
राम नाम सत्यले एक्सनको जुन प्याटर्न छ त्यसलाई निरन्तरता दिइरहेको छ। अगाडि बाह्र गाउँले दिएको थियो, डम्बर आयो, अलिकति साइड लाग्यो।
हो, एक्सन मुभी जुन प्रकारले भनौँ न बाह्र गाउँपट्टि पछि एउटा एक्सन जर्नरलाई दर्शकहरूले अत्यधिक मन पराएर जुन एउटा स्थान दिनुभएको थियो, त्यहाँबाट एक्सन सिनेमाहरू बन्न थालेको अवस्था चाहिँ हो वास्तवमा, त्योभन्दा अगाडि चाहिँ थिएन। त्यसले गर्दाखेरि यो राम नाम सत्यलाई पनि दर्शकहरूले असाध्यै माया गरेका छन् र आउने दिनमा फेरि राम्रा राम्रा चलचित्रहरू गर्ने नै छौँ। दर्शकहरूको साथ, सपोर्ट, माया, आशीर्वाद यो सदैव हामीलाई चाहिन्छ।
दाइको स्वागको पनि एकदम धेरै चर्चा भयो। स्वाग, विराज दाइको स्वाग
त्यो मन पराएका छन्। त्यसमा चाहिँ नि अब भनौँ न अब राम्रो बिजिएम हाम्रो कालाचरणजीलाई त म स्पेसली thank you भन्न चाहन्छु। काला भाइ लभ you. उहाँले चाहिँ नि एकदमै राम्रो बिजिएम गरिदिनु भएको छ र सबैले राम्रो काम गरेका छन्। सबै टेक्निसियन, क्यामेराम्यान, हाम्रो एक्सन मास्टर, हाम्रो डान्स मास्टर, हाम्रो माइकल भाइ होइन। पहिलो सिनेमा भए पनि माइकलकोमा म सिनेमा कम्प्रोमाइज गर्दिनँ भन्ने एउटा जोस चाहिँ मैले उसलाई सेटमै देखाएको थिएँ। त्यसले गर्दाखेरि राम्रो छ, बधाई छ र सबै कलाकारलाई पनि र तपाईँहरूलाई।
हस्, thank you दाइ। के छ दर्शकले के भन्नुभयो त बाहिरबाट आउँदै गर्दाखेरि कस्तो
एकदम रमाइलो लाग्यो अरे, अनि डेब्यु मुभी जस्तो पनि छैन
सुपुष्पाको त मैले हिजो पनि एकदम तारिफ गरेको थिएँ कामको होइन, पत्रकारको रूपमा हामी जस्तो पत्रकार भएर उहाँले खेल्नु भएको छ, एकदम जोखिमपूर्ण पत्रकारिता। कस्तो हुँदो रहेछ पत्रकारिता?
गाह्रो हुँदो रहेछ दाइ, मैले त सम्मान गरेको थिएँ त्यसको कुरा चाहिँ।
तपाईँलाई के छ रेस्पोन्स भन्नुहोस्?
राम्रो आइरहेको छ
है। तपाईँलाई सुरुमा स्टोरी सुन्दाखेरि चाहिँ यो क्यारेक्टर गर्न कतिको एक्साइटेड हुनुहुन्थ्यो, के थियो, अहिले कस्तो?
एकदमै एक्साइटमेन्ट थियो, जस्तो एक्साइटमेन्ट थियो अहिले पनि मसँग त्यति एक्साइटमेन्ट छ अडियन्सकोबाट रिभ्यूहरू सुन्नको लागि।
है, तपाईँ कति खुसी हुनुहुन्छ? के अब फेरि पत्रकार बन्ने हो कि
अर्को मुभीमा
मुभीमा? रियल लाइफमा त पक्कै मिलेन होला।
के थाहा के हुन्छ, कथाले कहाँ डोराउँछ त्यही।
खुसीलाई विराज दाईसँग जोडी कसरी सुहायो भन्नु भएको थियो होइन? पुष्टि आज फिल्म हेरेपछि सायद दर्शकले बुझ्नु होला होइन खुसी?
हजुर, अब थाहा भयो होइन, सबैजना
विराज दाई र खुसीको जोडी कसरी बन्यो भनेर होइन?
कथा अनुसारले बनेको
मेहनतको प्रतिफल पाए जस्तो लाग्छ?
हो लाग्यो जस्तो लाग्छ, दर्शकहरूले माया गरेको देख्दा।
हस्, thank you तपाईँहरूलाई एकदम धेरै धन्यवाद। ओके।
आयुषले चाहिँ।